के लाग्छ, बालेन शाहले बहुमत ल्याउने, प्रधानमन्त्री बनाउने भनेर जानुभएको छ रासपा, रासपाले बहुमत ल्यायो भने देश बन्छ?
मैले रासोपाका साथीहरूलाई के अनुरोध गर्न चाहेँ भने, हेर्नुहोस्, अब यो कुनै हुइम ल्याएर कुनै ऊ तरिकाले यही व्यवस्था, यही शासकीय प्रणाली, यही संसदीय व्यवस्था, यही प्रदेशका कुराहरूले गर्दाखेरि चाहिँ नि हामीले 35औं वर्ष हामीले अभ्यास गऱ्यौँ। त्यसकारण व्यक्ति मात्र गहन कुरा होइन, एउटा नीति र परिवर्तन गर्नुपर्छ। नेतृत्वले मात्र चाहिँ यो देशमा केही गर्न सक्दैन, नीति नै परिवर्तन गरेर जानुपर्छ। त्यसकारण चाहिँ नि 35औं वर्षदेखि राज संस्थालाई बाहिर राख्दाखेरिको अहिलेको अवस्था के भयो, भोलि एउटा चाहिँ नि यत्र तपाईँको चाहिँ नि हिन्दू राष्ट्रको रूपमा चाहिँ नि नेपालीहरू यत्रो हिन्दूहरू छन्, झनै झनै ओमकार परिवारमा चाहिँ नि 97% हिन्दूहरू छन् र त्यो हिन्दूहरूलाई चाहिँ नि एउटा तपाईँको एउटा उहाँहरूको सेन्टिमेन्टलमाथि खेलेर विश्वमा 121 करोड चाहिँ हिन्दूहरू छन्, त्यो कुराहरूलाई सेन्टिमेन्टलहरूलाई चाहिँ नि खेलेर केही हुइम ल्याएर मात्र चाहिँ नि यो देश विकास हुँदैन। र अन्तमा ल ठिक छ, देश विकास भइसकिसकेपछि त देशले खोज्ने भनेको त फेरि त्यही संस्कृति खोज्ला, आफ्नो भाषा खोज्ला, आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि संस्कृति, रीति रिवाज, यी कुराहरू, धर्म त खोज्ला नि त फेरि।